अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनसम्ममा आइपुग्दा 13 दिनलाई पुरा गरेको छ र 13 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कमायो यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्वदीर्घले आजको दिनमा 20 दिनलाई पुरा गरेको छ र 20 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, हिट हुन सफल भयो कि नै, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 35 दिनलाई पुरा गरेको छ र 35 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कुन किसिमको आगो बालेको छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी निखिल उप्रेतीको नयाँ चलचित्र आउने भएको छ, कुन चलचित्र आउँदैछ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। धमाका चलचित्र आउँदैछ निखिल उप्रेतीको पनि। जसरी विराज भट्ट र समीर भट्टले आगो बाले नि, त्यसै गरी निखिल उप्रेतीले पनि अब आगो बाल्दैछन्। कुन चलचित्रबाट आगो बाल्दैछन् यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरू फेरि सँगै आउँदैछन् बलिदान चलचित्रमा। कसरी, के कारण, कस्तो चलचित्र आउँदैछ, कस्तो बन्दैछ त, के हुँदैछ त्यसमा विराज भट्टको रोल र कस्तो किसिमको तहल्का पिट्ला बलिदानले, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा। चलचित्र तेल भिसाले हिजोको दिनसम्ममा टोटल 3 करोड 35 लाखभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यो चलचित्रले हिजोको दिनमा पनि करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको हिजोको दिनसहित टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 35 लाखदेखि 40 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ र आजको दिन यो चलचित्रले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। यसरी यो चलचित्रको आजको दिनसहितको टोटल बक्स अफिस कलेक्सनको चर्चा गर्ने हो भने 3 करोड 50 देखि 55 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। अब यो चलचित्रको 3 दिनको अफिसियल बक्स अफिस कलेक्सन त आएको थियो 1 करोड 36 लाख भनेर। त्यसपछि भने तेल भिसा चलचित्रको कुनै पनि निर्माण टिमहरूले, डिस्ट्रिब्युटरहरूले यसको अफिसियल बक्स अफिस कलेक्सनको बारेमा जानकारी दिएका छैनन्। यसको विशेष कारण के हुनसक्छ भने विशेष गरी यो चलचित्रको सोचे जस्तो हाइप भएन, सोचे जस्तो कलेक्सन गर्न सकेन, त्यो कारणले गर्दा अलिकति यसको अब रिपोर्ट, कलेक्सनको रिपोर्ट अफिसियल आउँदैन, यो चाहिँ पक्का पक्की देखिएको छ। त्यही पनि हामी कुरिरहेका छौँ आउँछ कि। अब लगानी गरिएको छ 5 करोड, अब कलेक्सन जम्मा 3.5 करोड बराबरको भएको छ आज सहित गरेर। भनेपछि के बक्स अफिस कलेक्सन सार्वजनिक गर्ने भनेर पनि सायद गर्नु नभएको होला। तर पनि यो चलचित्र बक्स अफिस कलेक्सनमा नेपाली डोमेस्टिक मार्केटभित्र असफल भयो, यो चाहिँ लगभग पक्का पक्की देखिएको कुरा छ। अब केही जादुगिरी नै भयो भने छुट्टै कुरा, नत्र भने यो चलचित्रको अब भोलिदेखि चाहिँ झन् पूर्ण रूपमै पतन हुन सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। जे चलचित्र ठिकठाकै थियो, पैसा वसुल थियो, एभरेज मुभी थियो, वर्ल्ड वाइड कलेक्सनसहित यताउता गरेर भए पनि यो चलचित्रको लगानी उठ्नुपर्छ, यो चाहिँ हाम्रो पनि विचार हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्वदीर्घको बारेमा। निता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार लभ स्टोरी एक्सन चलचित्र ह्रस्वदीर्घले हिजोको दिनसम्ममा करिब करिब
9 करोड 35 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ।
यो चलचित्रले हिजोको दिन पनि करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। तेल भिसाभन्दा अलिकति यसको क्रेज र कलेक्सन थोरै कम छ। आजको दिनमा यो चलचित्रले काठमाडौँमा पनि करिब 4-5 वटा सो पाएको छ भने पोखरामा पनि एउटा एउटा सो प्राप्त गरेको छ। हरेक क्युएफएक्सको हलहरूले प्रायः जसो धेरै दिए, यो चलचित्रलाई एउटा, कुनै कुनैले दुईवटा सो दिएको हामीले देखेका छौँ। साथै एडभान्स बुकिङ पनि जबरजस्त छैन अनि कलेक्सन पनि जबरजस्त भएको छैन। आजको दिन पनि यो चलचित्रले करिब करिब 10 लाख बराबरको कलेक्सन गर्ने हामीले अनुमान लगाएका छौँ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 45 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। अब भोलिदेखि पुष्पा 2 आउँदैछ। पुष्पा 2 को तपाईँलाई थाहा छ होला, एडभान्स बुकिङ रातोमाथि रातो छ। सो पनि तपाईँको 550 वटाभन्दा बढी सो प्राप्त गरेको छ भनेर जानकारी आइरहेको छ। पुष्पा 2 त पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि ब्रेक गर्ने भन्ने कुरा आएको छ। यस्तो अवस्थामा अब ह्रस्वदीर्घ चलचित्र पनि भोलिदेखि साढे सातीको दशामा पर्ने देखिएको छ। साढे सातीको दशा यो चलचित्रलाई पनि लाग्ने देखिएको छ। भोलिदेखि यो चलचित्रको पनि कलेक्सनमा भारी गिरावट आउँछ, अझै पनि कम हुन्छ यो देखिएको छ। यो चलचित्रको life time box office collection 10 crore पनि पुग्न गाह्रो हुने हो कि भन्ने देखिएको छ नेपाली डोमेस्टिक मार्केटमा।
तर इन्टरनेसनल कलेक्सन सहित यो चलचित्रले 25 करोडभन्दा माथि कमाउने लगभग देखिएको छ। यो हिसाबले यो चलचित्रले इन्टरनेसनल कलेक्सन, वर्ल्ड वाइड कलेक्सन सहित त आफूलाई सफल साबित गर्यो, सुपरहिट भयो यो चलचित्र, प्रोड्युसरहरूको लगानी डुबेन, नाफा कमाए मजाले। तर डोमेस्टिक मार्केटभित्र यो चलचित्र हिट बन्न सक्ने सम्भावना अत्यन्त कम रहेको छ, जस एभरेज बन्ने पक्का पक्की देखिएको छ। जति कमाए त्यो पनि एकदमै राम्रो हो भन्न सकिन्छ। नेपाली डोमेस्टिक मार्केटमा यतिको कलेक्सन गर्नु पनि एकदमै राम्रो हो, तर बजेट अलिक बढी भएको कारणले गर्दा चलचित्रलाई गाह्रो भएको हो कि भनेर हामीले विचार गरेका छौँ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। के छ भोलिदेखि ह्रस्वदीर्घ चलचित्र सोत्तर होला त? तपाईँलाई के लाग्छ? यो प्रश्न चिन्हमा तपाईँहरूको उत्तर के छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले त बवाल धमाका मचाएको छ भन्न सकिन्छ। हुन त यसको पनि पहिलाको जस्तो कलेक्सन त छैन। हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 30 लाख बराबरको कलेक्सन गरेको, 25 देखि 30 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ भने हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 49 करोड बराबरको रहन सक्ने अनुमान लगाइएको छ। र आजको दिन पनि यो चलचित्रले करिब करिब 20 देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ, किनभने यसको एडभान्स बुकिङ हेर्ने हो भने, अकुपेन्सी हेर्ने हो भने राम्रै छ। कता कता हलहरूमा 40-50% अकुपेन्सीमा चलिरहेको छ भने कता कता 30-40% अकुपेन्सीमा पनि चलिरहेको छ। जस एकदमै कम माखो भुत्लो चरो मुसो केही नगएको अवस्था त्यस्तो चाहिँ छैन, राम्रै कलेक्सन गरिरहेको छ अन्य चलचित्रहरूको तुलनामा। अबको केही दिनमै यो चलचित्रले 50 करोडको आँकडा पुरा गर्छ, यो पक्का पक्की देखिएको छ। यो चलचित्रले यस्तो साम्राज्य खडा गर्यो कि यो साम्राज्यलाई ध्वस्त गर्ने होइन, हल्लाउन पनि नामुमकिनै हो कि जहीँ पनि देखिएको छ। त्यस्तै बब्बर शेर आए मात्रै सम्भव छ, नत्र भने गाह्रो छ। कसले सक्छ यसको बारेमा त हामी चर्चा अब गरिहाल्छौँ। पूर्णबहादुरको सारङ्गी चलचित्रले नेपाली चलचित्र क्षेत्रको इतिहासमा धेरै बवाल धमाका गर्यो। यो सबैको लागि, सबै चलचित्र निर्माणकर्मीहरूको लागि, चलचित्र हेर्न मन पराउने व्यक्तिहरूको लागि, फिल्मका फ्यानहरूको लागि चाहिँ एकदमै खुसीको कुरा हो। नेपाली चलचित्र क्षेत्रको विकास भइरहेको छ, हो यसरी नै हुनुपर्छ। अब हामी चर्चा गरौँ विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र साथै निखिल उप्रेतीको चलचित्रको बारेमा। सबैभन्दा पहिला हामी चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। चलचित्र बलिदानमा समीर भट्ट मात्रै हुन् कि भन्ने कुरा पहिला थियो। अब पछि केही फोटोहरू हेरेर अनुमान लगाएको छ कि यसमा विराज भट्ट पनि छन् पक्का पक्की, किनभने बलिदानको सुटिङको जति पनि फोटोहरू आएको छ पछिल्लो समयका, त्यो सबै फोटोमा अहिले विराज भट्टलाई देख्न सकिन्छ। विराज भट्ट विभिन्न लुक्समा छन्, चस्मा लगाएर होइन, कहिले भिलेनहरूसँग अँगालो मार्दैछन् भने कहिले यस्तो सोचिरहेको अवस्थामा छन् भने कतिपयले अब भनेका छन् कि अब होइन उनले आफ्नो छोरा समीर भट्टलाई मार्गदर्शन दिनको लागि गएका हुन्, सिकाउनको लागि गएका हुन् भन्ने पनि कुरा छ कतिपय अवस्थामा भने, कतिपय अवस्थामा होइन अन्तिम प्रहरको सुटिङ चलिरहेको छ बलिदानको भनेपछि, अब अन्तिम प्रहर भनेपछि यसमा केमियो छ, विराज भट्टको पक्कै केमियो छ, बबाल धमाका केमियो छ। त्यो कारणले गर्दा त्यही केमियोको सुटिङको लागि गएका हुन सक्छन् विराज भट्ट पनि भनेर अनुमान लगाएका छन्। अब ठ्याक्कै भन्न सकिन्न विराज भट्ट पनि छन् भनेर, तर लगभग लगभग सम्भावना एकदमै प्रबल मात्रामा देखिएको छ विराज भट्ट पनि यो चलचित्रभित्र छन् भन्ने कुराको। यसरी यो चलचित्रले नेपाली चलचित्रको इतिहासमा एउटा केही नयाँपन दिन्छ भन्ने चाहिँ देखिएको छ। जसरी बाह्र गाउँ चलचित्र एउटा फरक टाइपको सिनेमेटोग्राफी, फरक टाइपको धारको एउटा मुभी थियो, त्यस्तै गरी बलिदान चलचित्र पनि मास एक्सन सिनेमा बन्ने देखिएको छ। यो चलचित्रले नेपाली चलचित्रको इतिहासमा एक्सन चलचित्र चल्दैन भन्नेहरूको लागि ठुलो चुनौती दिएको छ र यो चलचित्रले पक्कै पनि बवाल धमाका आगो बाल्छ भन्ने कुराको सम्भावना पनि देखिएको छ, किनभने यसमा अलरेडी हाइप भएका सुपरस्टार समीर भट्ट र विराज भट्ट छन्, जुन एक्सनका धुरन्धर स्टारहरू हुन् र फिल्म पनि एक्सन जनराको हो। त्यो कारणले गर्दा चलचित्रले बवाल धमाका मचाउँछ। कता कता त पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ने एउटै माइकालाल भनेको यही बलिदान चलचित्र हो भनेर पनि अनुमान लगाएको कुरा छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ निखिल उप्रेतीको आउँदै गरेको नयाँ चलचित्रको बारेमा।
हालसालै मात्र आएको निखिल उप्रेतीको एउटा इन्टरभ्यूमा उनले बताएका छन् कि अब आउने वर्षको जेठदेखि उनको नयाँ एक्सन चलचित्रको सुटिङ हुँदैछ र यो चलचित्रभित्र सुपर हिरो हुनेवाला छ। कतै चलचित्रको नाम पनि सुपर हिरो नै हुन्छ कि भनेर अनुमान लगाएको छ। जे होस् एउटा सुपर हिरो हुनेवाला छ र त्यो सुपर हिरो भने अत्यन्त अत्यन्त निर्दोष रहनेवाला छ, जसरी निखिल उप्रेती निर्दोष छन्। योभन्दा अगाडिको चलचित्रहरू जति पनि निखिल उप्रेतीको आए ती चलचित्रहरू एक्सन प्रधान मुख्य हुन्थे भने त्यसमा कथा हालिन्थ्यो भने अबको चलचित्रमा भने कथाभित्र एक्सन हाल्ने र त्यो कथाले हरेक दर्शकहरूलाई केही न केही पाठ सिकाउने भनेर उनले दाबी गरेका छन्। आश गरौँ कि यो सुपर हिरो कथामा आधारित चलचित्र, निखिल उप्रेतीको नयाँ चलचित्र अत्यन्त सफल बनोस्, जसरी विराज भट्टको नयाँ चलचित्र बाह्र गाउँ सफल बनेको थियो।
ओके, विशेष गरेर तपाईँहरूले आज कुन चलचित्र हेराउनु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कुन चलचित्र भोलि हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepali cinema. Have a good time, bye bye.